सुरुवात पछिको अन्त भनिन्छ नि, सुरुवात गर्न गाह्रो छ, सुरुवात भइसकेपछि सकिन त क्षणभरै हुँदो रहेछ। अब केही महिना अगाडि मेरो यो बारीमा लहलह भएर कोपी भइरहेको थियो, सानो सानो भइरहेको मैले भ्लग बनाएको थिएँ र केही पछि लहलह भइसकेपछि फेरि पुनः मैले तपाईँलाई देखाएको थिएँ भनेपछि धेरै दिन बाद फेरि आज सानो भ्लग लिएर उपस्थित भएको छु। र हेर्नुहोस् न, सकिनलाई केही बेर पनि नलाग्दो रहेछ, सुरुवात गर्न गाह्रो पर्दो रहेछ, सकिन चाहिँ क्षणभरमै सकिँदो रहेछ। यसरी समाप्त भयो, समाप्तको घडीमा उभिएको छ र यसरी धेरै राम्रो फाइदा पनि गरायो यो कोपीले। यहाँलाई स्वागत जनाउँदै, धीरज युट्युबमा स्वागत जनाउँदै म तपाईँहरूलाई यो कोपीहरू देखाउन लागिरहेको छु। र धेरै अघि रोपेको थिएँ र लगभग लगभग प्राय प्राय समाप्त भइसकेको छ। भने नि अघि नै सुरुवात गर्न साह्रो रहेछ, समाप्त हुन केही समय पनि नलाग्दो रहेछ भन्ने एउटा अनुभव तपाईँहरूसँग बाँड्न चाहेँ। यता अब केही मात्रामा मात्रै रहेको छ र यस पछाडि केही रोप्ने सोचेको छु। यो मेरो घर, साई आध्यात्मिक भवन, र साई आध्यात्मिक भवन पनि बनिन सकेको छैन, आधी मात्रै बनिएको छ। र यो सार्वजनिक भवन हो, सबैजना आएर प्रार्थना गर्न सक्नुहुन्छ र कसैलाई केही गर्ने इच्छा छ भनेदेखि आएर तपाईँहरूले साई भवनको लागि सेवा पनि गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूको समक्षबाट बिदा लिन्छु। फेरि भेटौँ होला, नबिर्सिनु है त।